सो हजुरहरूले 25,000 रुपियाँ तिरेर त नक्सा बनाउनु भयो, तर हजुरहरूलाई मन परेन र अर्को कम्पनीसँग चाहिँ म स्विच हुन चाहन्छु र के कति पैसा फेरि एड गर्नुपर्छ भन्ने तपाईँहरूलाई क्वेसन छ भने यो भिडियो हेर्नुहोस् है त। सो हजुरहरूले जुन 25,000 रुपियाँ तिर्नुभएको थियो कम्पनीसँग गर्दाखेरि उहाँहरूको डेलिभरेबल्सहरू के के थियो, उहाँहरूको पिडिएफमा फर्मेटमा थियो कि तपाईँको रेन्डर्सहरू थियो कि त्यसपछि प्लानिङहरू के कस्तो थियो, डेलिभरेबल्सहरू के थियो, स्कोप अफ वर्क भनौँ न के चाहिँ थियो भनेर फर्स्टमा त्यो क्ल्यारिफाई हुनु। सो अब तपाईँलाई मन परेन, जसरी पनि मन परेन, अर्को कम्पनीसँग स्विच गर्छु भने के फेरि 25,000 तिर्नै पर्छ होला त? सो मेरो एन्सर चाहिँ पर्छ। किन पर्छ भन्नुहुन्छ भने चाहिँ जुन तपाईँले बनाउनु भएको प्लानिङ थियो 25,000को, त्यो प्लानिङ तपाईँलाई मन परेन भने फेरि नयाँ बनाउँदाखेरि त स्क्रचबाट नै बनाउनु पर्ने हुन्छ नि त। जो चाहिँ आर्किटेक्ट हुनुहुन्छ उहाँहरूले फेरि अटोक्याडमा गएर फेरि प्लानिङ फेजहरू, कन्सेप्ट डिजाइनहरू बनाउनै पर्यो। सो बनाउँदाखेरि अटोक्याडमा त तपाईँको लाइनहरू स्क्रचबाट बनाउनु पऱ्यो, त्यो डाइमेन्सन्सहरू सबै मजाले हेर्नु पऱ्यो। सो त्यो गर्दाखेरि जुन फर्स्टको चार्ज थियो त्यही चार्ज फेरि नै लागु हुन्छ है। सो धेरै क्लाइन्ट्सहरूले के सोच्नुहुन्छ, मैले बनाइसकेको छु पहिले 25,000मा, अब नयाँ क्लाइन्टमा नयाँ डिजाइन बनाउनु पऱ्यो, सो नयाँ डिजाइन बनाउँदाखेरि चाहिँ त्यो 5-10 हजारमा भइहाल्छ होला नि भनेर सोच्नुहुन्छ, तर त्यस्तो हुँदैन। किनभने त्यति नै वर्क अफ टाइम त्यति नै लाग्छ जति चाहिँ 25,000 रुपियाँमा बनाउनु भएको थियो डिजाइनिङ फेजमा। हो, अलिकति सजिलो चाहिँ होला किनभने ओभरअल नक्साहरूको बारेमा अलिकति क्ल्यारिफिकेसन र कन्सेप्ट प्लानिङको अलिक कम सजिलो होला, बट तपाईँले 25,000 रुपियाँ तिर्नुभएको छ, बनाउनु भएको लागि छ भने चाहिँ जुन तपाईँले 5-10 हजारमा गर्छु भनेर अर्को कम्पनीसँग सोच्नुहुन्छ नि, त्यो चाहिँ कसैले नै गर्नुहुन्न है। सो हजुरहरूले चाहिँ फर्स्टमा नै राम्रो कम्पनीसँग नै सेलेक्ट गरेर जानु होला, जसको चाहिँ हिडन चार्जेसहरू, हिडन कस्टहरू, हिडन एजेन्डाहरू के पनि नहोस् होइन। अब यदि तपाईँलाई मनै परेन भने फेरि रिभिजन्सहरू माग्नुहोस्, अब रिभिजन्सको बरु सर्टेन अमाउन्ट पे गर्नुहोस् होइन, त्यसरी जानुहोस्। एकैचोटि कम्पनी स्विच गर्दाखेरि 5,000मा 10,000मा काम गरिदिन्छ होला भनेर चाहिँ त्यसो नसोच्नुहोस् है।
Happy building, follow for more.